नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन त्रिपुरेश्वर काठमाडौँबाट। र आजको यो भिडियोमा हामीले काठमाडौँ महानगरको पछिल्लो ससाना प्रोजेक्टहरू चाहिँ के कस्ता भइरहेका छन् त्यो हेर्दै अघि बढिरहेका छौँ। र सोही क्रममा अहिले हामी हेर्दैछौँ यो त्रिपुरेश्वरको अवस्था। र हजुरहरूलाई थाहै छ यहाँ त्रिपुरेश्वरमा चाहिँ फुटपाथ चाहिँ अस्तव्यस्त थियो र कहिले बन्ला कहिले बन्ला यो त्रिपुरेश्वरदेखि उता सुन्धारा, सुन्धारादेखि काठमाडौँ मल अगाडि र आरएनएससी बिल्डिङ अगाडि न्यु रोडको गेटसम्म भनेर चाहिँ सबै साथीभाइहरूले चाहिँ सोधिरहनु भएको थियो। र अहिले हामी हेर्न सक्छौँ त्रिपुरेश्वरमा पनि यसरी अब फुटपाथ बनाउने काम महानगरले अघि सारेको छ।
र यसै भिडियो मार्फत हामी जानकारी गराउन चाहन्छौँ कि काठमाडौं महानगरले अब बानेश्वरदेखि बबर मलसम्म पनि यसरी फुटपाथको काम सुरु गरेको छ र दुवै साइडमा चाहिँ काम सुरु भएको जानकारी पनि गराउन चाहन्छौँ। बानेश्वरदेखि बिजुली बजार आर्क पुलसम्म चाहिँ यसरी अहिले सडक खनिएको छ र ठुला ब्लकहरू हालेर चाहिँ अब काम सुरु हुन थालेको पनि जानकारी गराउन चाहन्छौँ।
र हेर्दैछौँ हामी यहाँसम्म चाहिँ टिम चाहिँ आइपुगेको छ फुटपाथ बनाउँदै। र यो पुराना बारहरूलाई हटाएर अब फुटपाथ बनाएपछि रङरोगन गरेपछि निकै राम्रो देखिनेछ। र यहाँ चाहिँ यो महानगरले चाहिँ अहिले यो रुखहरू काटझाँट गरिरहेको अवस्था र यसरी नयाँ फुटपाथ, त्यसपछि नयाँ वृक्षारोपण, यी ठुला ठुला साइड ब्लकहरू लगाएर चाहिँ अत्याधुनिक फुटपाथ चाहिँ बनाउन खोजिएको छ। र यति बनेपछि यहाँ पानी जम्ने पनि भएन, फुटपाथ पनि राम्रो हुने भयो, मानिसहरूलाई हिँड्न पनि सजिलो हुने भयो र सडक पनि राम्रो देखिने भयो। र यसरी चाहिँ काम अघि बढिरहेको छ। र अब फुटपाथ र यो सडकको यो बिचको ग्यापमा चाहिँ अब के गरिन्छ त्यो हेर्न बाँकी नै छ। र अहिलेको लागि भने अब त्रिपुरेश्वरमा पनि फुटपाथको काम अघि बढेको जानकारी हामी गराउन चाहन्छौँ। धारातर्फ नजिकै पुग्न लाग्दाको दृश्य यहाँ पनि हेर्न सक्छौँ। यहाँ पनि खनखान गर्ने, यी ब्लकहरू हाल्ने काम चाहिँ अघि बढिरहेको जानकारी पनि गर्न चाहन्छौँ। र यो पर्टिकुलर सेक्सनमा चाहिँ फुटपाथ हेर्न सक्छौँ हामी, एकदम ठुलो हुन गइरहेको छ। र यसरी चाहिँ फुटपाथ पनि राम्रो हुने, मानिसलाई पनि हिँड्न सजिलो हुने, सडकको सौन्दर्यता पनि राम्रो देखिने आदि इत्यादिले चाहिँ यो काम निकै राम्रो मानिएको छ। र सो भन्दै अहिले हामी आएका छौँ सुन्धारा क्षेत्रमा र ट्राफिक आइल्यान्डको दृश्य, त्यसपछि सुन्धारा धरहराको दृश्य र अलि छेउतिर पनि नियालो यहाँ पनि काम अघि बढिरहेको छ सुन्धारा धरहरा अगाडिको क्षेत्रमा। र हामी हेर्न सक्छौँ यहाँ पनि यो ब्लकहरू ल्याएर चाहिँ यहाँ राखिएको छ। र यहाँ पनि ठुलै खालको चाहिँ फुटपाथ बनाउन गइरहेको छ काठमाडौँ महानगरले। र यसरी व्यापक रूपमा चाहिँ ठुला ठुला ब्लकहरू चाहिँ राखेर चाहिँ यहाँ अब काम सुरु हुन लागेको अवस्था पनि हामी देख्न सक्छौँ। यो काठमाडौँ मलको अगाडि चाहिँ ब्लकहरू हाल्ने, फुटपाथ बनाउने काम चाहिँ अझै बढ्न बाँकी नै छ। सो पनि जानकारी गराउँदै आरएनएससी को अगाडि यहाँ पनि ठुला ब्लकहरू राखिएको छ र फुटपाथ यहाँ पनि अब बन्नेछ छिट्टै र सुरु भएको छ त्रिपुरेश्वरबाट, अब बन्दै बन्दै अघि बढ्नेछ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यी फल्चाहरू र फल्चाको माथि अहिले छाना हाल्ने काम चाहिँ अघि बढ्न आँटेको छ। हामी हेर्न सक्छौँ केही कामदारहरू र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको जानकारी हामी गराउन चाहन्छौँ। र यसरी काठमाडौँ महानगरको व्यापक महा चुनौती भनेको चाहिँ फुटपाथ व्यापार, फुटपाथ साँघुरो, मानिसहरूलाई चाहिँ सडकबाट हिँड्नुपर्ने बाध्यता आदि इत्यादि थियो। त्यही भएर पनि काठमाडौँ महानगरले चाहिँ ठुलो रकम खर्चेर चाहिँ फुटपाथ निर्माणतर्फ अघि बढ्यो र अधिकांश काठमाडौँका फुटपाथहरू अहिले चाहिँ ठुला चौडा भइसकेका छन्। र अहिले हालसालै मात्रै महानगरले चाहिँ अब धुलोरहित काठमाडौँ बनाउने भनेर एउटा महाअभियान थालेको छ, जसमा चाहिँ हरेक शाखा सडक, काठमाडौँका हरेक शाखा सडकहरू चाहिँ पिच गर्ने काममा चाहिँ ठुलो बजेट खर्चिएर अब कामहरू अघि बढाउन थालेको छ। र तपाईँहरू पनि याद गर्नुहोस्, अब तपाईँकै घर वरिपरि पनि अब जुन चाहिँ ठुलो बाटोमा जोडिएका साना सडकहरू छन् त्यहाँ पनि अब पिच हुन थालेका छन्। र भोलिका दिनमा हामी त्यो भिडियो पनि अवश्य लिएर आउनेछौँ देश नेपाल च्यानलमा। अब हामी अगाडि बसन्तपुर दरबार स्क्वायरको अगाडि यो जुद्धशालीतर्फ अघि बढ्दैछौँ र हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ जुद्ध बारुण यन्त्र। यहाँ चाहिँ अहिले चाहिँ काठमाडौँ महानगरले यो पुरानो बिल्डिङलाई चाहिँ अहिले मर्मत गर्ने हिसाबले चाहिँ काम अघि बढाइरहेको छ। यता बसन्तपुर दरबार स्क्वायर जाने एरिया पनि अहिले हेर्न सक्छौँ हामी व्यापक तरिकाले चाहिँ यो पुराना ब्लकहरू चाहिँ निकालेर अब नयाँ ब्लकहरू हाल्ने, तारहरू भूमिगत गर्ने। र हामी हेर्न सक्छौँ यी भिन्टेज लाइटहरू हामी हेर्न सक्छौँ। यस्ता भिन्टेज लाइटहरू पनि अब महानगरले चाहिँ हालिसकेको हामी दृश्य देख्न सक्छौँ। र अब हामी जुम गरेर हेरौँ यो भिन्टेज लाइटहरूलाई। यस्तै लाइट हो भनेको हामीले चाहिँ काठमाडौँमा सबैतिर जुन चाहिँ पुराना बस्तीहरूमा चाहिँ हाल्नुपर्ने भनेको न्यु रोड क्षेत्रमा पनि यस्तै हालिदिए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्दछ। तपाईँको विचारमा चाहिँ के लाग्दछ? आफ्ना राय सुझाव सल्लाह पनि कमेन्टमा राख्न नबिर्सनु होला भन्न चाहन्छौँ। र अब हामी जाँदैछौँ चिरपरिचित न्यु रोडको यो फुटपाथ विस्तार गरिसकेपछि महानगरले चाहिँ यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणसँग चाहिँ समन्वय गरेर चाहिँ यहाँ बिजुलीका पोलहरू, बत्तीहरू राख्नुपर्ने जरुरी थियो, तर अहिलेसम्म पनि काम अघि बढेको छैन। र न्यु रोड यो सडक पेटी बढाइसकेपछि यहाँ चाहिँ सडक बत्ती चाहिँ जडान गरिएको छैन र छिटोभन्दा छिटो गरियोस् पनि भन्न चाहन्छौँ। कस्तो खालको लाइट राख्ने हो त्यो त हेर्न बाँकी नै छ। भिन्टेज लाइट राख्ने हो कि रेगुलर स्ट्रिट ल्याम्पहरू राख्ने हो कि त्यो त हेर्न बाँकी नै छ। तर यहाँ सडक विभागले पिच ले ओभरसम्म पनि गरेको छैन। र काठमाडौँ महानगरको मातहतमा परेको भए यो सडक पहिले नै पिच भइसक्थ्यो, तर यो नेपाल सरकार सडक विभागको चाहिँ मातहतमा परेको छ, तैपनि अझै पिच भएको छैन। र हामी यसै भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र यसरी हामीले चाहिँ यी महानगरका कामहरू यो पर्टिकुलर सेक्सनमा चाहिँ हामीले लगभग शनिबार शनिबार जस्तो देखाउने गरेका छौँ र कहिलेकाहीँ नयाँ चेन्जेसहरू पनि पाइन्छ, कहिलेकाहीँ चाहिँ चेन्जेसहरू नपाउनु पनि सकिन्छ। र पछि हामी अरू अरू ठाउँहरूमा पनि गएर चाहिँ महानगरका कामहरू अवश्य देखाउनेछौँ। र धुलोरहित काठमाडौँ बनाउने भनेर चाहिँ महानगरले चाहिँ महाअभियान थालेको छ, त्यसको पनि भिडियोहरू हामी प्रस्तुत गर्नेछौँ। र यता हामी हेर्न सक्छौँ महाकाल मन्दिर काठमाडौँ महानगरले चाहिँ पुनर्निर्माण गरेर चाहिँ लगभग लगभग सम्पन्न हुने अवस्थामा पुगिसकेको छ। र यता यो वीर अस्पताल साइडमा पनि फुटपाथको काम अघि बढ्न बाँकी नै रहेको छ र यो पनि हामी जानकारी गराउन चाहिहाल्यौँ हजुरहरूलाई। र असनको यो गेटमा हामी हेर्न सक्छौँ अब लगभग लगभग काम सम्पन्न भएको जस्तो देखिएको छ र माथि यस्ता प्रतिमूर्तिहरू पनि राखिएका छन्। र हामी हेर्न सक्छौँ यसअघि नै असन क्षेत्रमा चाहिँ ढुङ्गा बिछाउने काम पनि सम्पन्न भइसकेको थियो र ढुङ्गा बिछाइसकेपछि यहाँका सासाना मन्दिरहरूलाई चाहिँ पुनर्निर्माण गरिसकेपछि फल्चाहरू बनाइसकेपछि अहिले यस्तो देखिएको छ। असनदेखि इन्द्रचोक, भोटाहिटीदेखि असन इन्द्रचोक जाने स्थान। र यसरी चाहिँ काम अघि बढेको छ, निकै राम्रो काम भएको छ। र खालि विद्युतका तारहरू भूमिगत भयो भने काठमाडौँ चाहिँ धेरै राम्रो देखिने थियो। र असनदेखि कमलाक्षी हुँदै जमल जाने सडक पनि हामी हेर्न सक्छौँ यसरी अहिले चाहिँ निर्माण सम्पन्न भएको छ। र हामी हेर्न सक्छौँ यसरी ढुङ्गा बिछाएपछि सडक पनि एकदम फराकिलो भएको छ, व्यवस्थित पनि देखिएको छ भन्न चाहन्छौँ। र यता जमलबाट लैनचौर जाँदातर्फ पनि हामी हेर्न सक्छौँ यो बायाँ साइडमा फुटपाथको काम अघि बढेको छ, ठुला ब्लकहरू हालिसकिएको अवस्था छ भने अब गिटीहरू हालेर मसिनो बालुवाहरू हालेर चाहिँ अब ब्लकहरू ओछ्याउन बाँकी रहेको पनि जानकारी गराउन चाहन्छौँ भने दायाँतर्फ फुटपाथको काम सम्पन्न भइसकेको छ यसअघि नै। र अहिले जमलबाट हामी हेर्न सक्छौँ यो ठमेल चोकसम्म भनौँ यहाँको काम पनि अहिले सुरु भएको छ। र यस सेक्सनको भिडियो पनि हामीले ल्याएका थिएनौँ पहिले र आज यसै भिडियोमा चाहिँ हामी यहाँ प्रस्तुत गर्न थालेका छौँ। र यो निर्वाचन कार्यालय अगाडि यसरी ब्लकहरू नयाँ हाल्ने काम अघि बढ्न थालेको पनि जानकारी गराउन चाहन्छौँ हामी। ठुला ब्लकहरू राखिएको छ र यहाँ पुरानो संरचनालाई चाहिँ यसरी सफा गरिँदैछ र यहाँ पनि ठुला ब्लकहरू हालेर अब फेरि फुटपाथ नयाँ बनाइनेछ। र यसरी हामी यहाँ हेर्न सक्छौँ धमाधम काम अघि बढी नै रहेको छ। र ठमेल चोकमा हामी हेर्न सक्छौँ अर्को हाइमास्ट बत्ती। र हजुरहरूलाई थाहै छ काठमाडौँ महानगरले चाहिँ 62वटा ठाउँमा चाहिँ 62 हाइमास्ट बत्तीहरू जडान गरेर पनि सबैतिर बालिसकेको छ र यो काम जम्मा 3-4 महिनामै सिद्धिएको थियो। र यसरी हामी हेर्न सक्छौँ महानगरको काम कति छिटो अगाडि बढ्दछ भर्सेस नेपाल सरकारको। यदि नेपाल सरकारले यो काम गरेको भए 4 वर्ष लाग्थ्यो होला, महानगरले जम्मा 4 महिनामा चाहिँ काम सम्पन्न गराएको छ। ठमेल चोकबाट लैनचौरतर्फ जाँदा बायाँ र दायाँ दुवै साइडमा चाहिँ फुटपाथ सम्पन्न भइसकेको अवस्था। र यसरी फुटपाथ सम्पन्न भइसकेपछि निकै राम्रो देखिएको छ यो क्षेत्र। र यसरी पहिला चाहिँ महानगरले फुटपाथ बनायो, त्यसपछि अहिले चाहिँ अब धुलो रहित काठमाडौँ बनाउने भनेर चाहिँ शाखा सडकलाई चाहिँ धमाधम पिच गर्ने भएपछि अब मुख्य सडकमा चाहिँ धुलो नआओस् भनेर चाहिँ यसरी काम अघि बढाइरहेको जानकारी पनि गराउन चाहन्छौँ। अब हामी लैनचौरबाट दायाँतर्फ लाग्दैछौँ र हामी हेर्न सक्छौँ यहाँ बायाँ साइडमा चाहिँ हालसालै फुटपाथ निर्माणको काम सुरु भएको थियो, अहिले सम्पन्न भएको छ। यो चाहिँ नारायणहिटी सङ्ग्रहालयको यो उत्तर भाग हो र दायाँतर्फ पनि काम सम्पन्न भइसकेको छ, बायाँतर्फ पनि काम सम्पन्न यसरी भइसकेको छ। र अब काठमाडौँमा अब बनाइने पिच सडकहरू चाहिँ एकदमै हाई क्वालिटीको सडक हुने, जुन चाहिँ 4-5 वर्ष टिक्ने भयो भने चाहिँ धेरै राम्रो व्यवस्थित हुने थियो काठमाडौँ। र साँच्चैकै महानगरले भने जस्तै धुलो रहित हुने थियो। र यस्ता शाखा सडकहरू पनि कुनै पनि शाखा सडकहरू चाहिँ कच्ची नहुने, सबै पिच हुने र शाखा सडकबाट आएको पानीहरू चाहिँ सर्लक्क ढलमा जाने व्यवस्था गर्न सके धेरै राम्रो हुन्थ्यो पनि भन्न चाहन्छौँ हामी। र अहिले हामी आएका छौँ यो भाटभटेनी क्षेत्रमा र भाटभटेनी क्षेत्रको यो बायाँ साइडमा चाहिँ अझै महानगरले चाहिँ फुटपाथको काम अघि बढाउन जरुरी देखिन्छ। यहाँ चाहिँ काम सुरु भएको छैन पनि हामी भन्न चाहन्छौँ। र हामी हेर्न सक्छौँ हालसालै यो जेनजी मुभमेन्टमा चाहिँ जलेको रुन भएको यो पुरानो भाटभटेनीको दृश्य र हालसालै यहाँ चाहिँ पुनर्निर्माणको काम पनि सुरु भएको जानकारी पनि गराउन चाहन्छौँ। र पुरै छेद विच्छेद भएको थियो यो पुरानो भाटभटेनी, हामी हेर्न सक्छौँ भग्नावशेष। र अब हामी नक्सालतर्फ जाँदाको दृश्य हेर्न सक्छौँ। बायाँ र दायाँ दुवैतर्फ फुटपाथ निर्माण भइसकेका छन्। साँघुरै भए पनि फुटपाथ चाहिँ निर्माण भएको छ। र हिल्टन होटलको नजिकै दृश्य निहालेर हेरौँ। यस्तो लाग्दछ हिजै आगलागी भएर तोडफोड भएको दृश्य र पुरै भग्नावशेष र रुँडो भएको छ यो क्षेत्र। र हामी यहाँ हेर्न सक्छौँ व्यापक तोडफोड। र अब दायाँ साइडमा हामी सम्पदा मार्ग हुँदै उता नागपोखरीतर्फ निस्कनेछौँ। र हेभी सवारी निषेधित, बस निषेधित क्षेत्र हो यो सम्पदा मार्ग। र हामी हेर्न सक्छौँ सम्पदा मार्गको ढुङ्गा यसरी बिछाइसकेपछि दायाँ र बायाँ राम्रो फुटपाथ बनाइसकेपछि अहिले चाहिँ सम्पदा मार्ग निकै राम्रो भएको छ। र फेरि पनि हामी भन्न चाहन्छौँ, यदि यहाँ विद्युतका तारहरू भूमिगत त भइसकेका छन्, तर यो तारहरू हटे भने निकै राम्रो हुने थियो। र कतिपय ठाउँहरूमा चाहिँ विद्युतका तारहरू चाहिँ अब अन्डरग्राउन्डबाटै चाहिँ घर घरमा गइसकेका छन्, तर पुराना विद्युतका तारहरू पनि यथावतै छन् र केवल इन्टरनेटका तार त यथावतै हुने भए। र त्यो भइसकेपछि अब यो भूमिगत गरेको औचित्य चाहिँ के हो त्यो पनि हामी भन्न चाहन्छौँ अहिले नै। र सम्पदा मार्गको दायाँ र बायाँ दुवैतर्फ यसरी सडक चाहिँ राम्रो बनाइएको छ, ढुङ्गा बिछाइएको छ सबैतिर। र यस्तो देखिएको छ सम्पदा मार्ग। र सम्पदा मार्गमा पनि है हामीले दरबार स्क्वायरमा देखेको जस्तै भिन्टेज बत्तीहरू जडान गरिदिए सुनमा सुगन्ध हुन्थ्यो भन्न पनि हामी चाहन्छौँ यसै भिडियो मार्फत। र अब हामी नागपोखरीलाई हेर्दै अघि दरबार मार्ग फुटपाथतर्फ अघि बढ्दैछौँ। र यता जय नेपाल साइड हात्तीसारमा पनि हामी हेर्न सक्छौँ बायाँ र दायाँ यहाँ चाहिँ पुरानै फुटपाथ रहेको छ। यहाँ चाहिँ अझै नयाँ फुटपाथ बनाउन बाँकी नै रहेको छ। यद्यपि पुरानै फुटपाथ पनि राम्रै अवस्थामा रहेकाले सायद काम सुरु नभएको होला। र नारायणहिटी सङ्ग्रहालयको मुख्य गेटतर्फ हामी आइसकेका छौँ। दरबार मार्ग फुटपाथको दृश्य हेर्नलाई हामीलाई थाहै छ काम चाहिँ सम्पन्न भइसकेको छ, तर अझै यहाँ चाहिँ यो लाइटहरू जडान हुन बाँकी नै रहेको पनि जानकारी गराउन चाहन्छौँ। यद्यपि फुटपाथको काम भने सम्पन्न भएको छ, ग्रेनाइट फुटपाथ चाहिँ यहाँ हालिएको छ र यो भिआइपी क्षेत्रलाई अझै यो ग्रेनाइट फुटपाथले चाहिँ भिभिआइपी क्षेत्र चाहिँ बनाएको छ पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यस्तो देखिएको छ यताको दृश्य। र यहाँ चाहिँ यसरी ट्राफिक कोनहरू चाहिँ राखिएको छ। ट्राफिक कोनहरू पनि महानगरले नै ट्राफिक प्रहरीहरूलाई चाहिँ वितरण गरेको थियो र यस्ता ट्राफिक कोनहरू विभिन्न ठाउँहरूमा चाहिँ जहाँ चाहिँ जाम हुने स्थानहरूमा चाहिँ राखिएको छ। र पछिल्लो समय काठमाडौँ महानगरपालिकाले चाहिँ यो योगदान गरेको थियो। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ फल्चा नम्बर 1 बेन्चहरू पनि राखेर सबै काम सम्पन्न भइसकेको छ। फल्चा नम्बर 1मा भने फल्चा नम्बर 2 को काम पनि सम्पन्न भइसकेको छ, बेन्चहरू पनि राखिसकिएको छ। र यसरी कामहरू धेरै सम्पन्न भइसकेका छन् काठमाडौँ महानगरको र कतिपय अझै सुरु हुने अवस्थामै छन्, त्यो पनि भन्न चाहन्छौँ। र यति भन्दै र भविष्यमा पनि काठमाडौँ महानगरका कामहरूका भिडियो फुटेजेसहरू ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने हामी यो भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। भविष्यका दिनहरूमा पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू हेर्न हजुरहरूलाई मनपर्छ भने कृपया देश नेपाल च्यानललाई आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। रत्नपार्क काठमाडौँबाट।